जब लडाइँ सकियो घर पठाइयो बिना खाली हात। आफ्नो राष्ट्रको मान्छेलाई चाहिँ भर्ती गरेर पठाउने, नागरिकता खोसिदिने अनि उसको सम्पत्ति नेपालको पनि खोसिदिने यो अधिकार यो सरकारलाई छ। राष्ट्रकै प्रमुख हरेक सङ्घ के अरे पार्टीको अध्यक्षलाई त यो विषयमा थाहा हुँदैन, मान्छे पठाउनु मात्रै जान्दछ भने त्यो बर बिचरा 17-18 वर्षको मान्छेले के को इतिहास बुझिरहेछ? अब गोरेनीहरू भर्ती हुनु छोडेपछि कहाँबाट ल्याउने भन्दाखेरि त नेपाली दिदीबहिनीहरूलाई।
नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो खबर.कमको नयाँ अर्को एउटा भिडियोमा। आज म पूर्व ब्रिटिस गोर्खा सम्बन्धित विषयवस्तु लिएर उपस्थित भएको छु। यति बेला पूर्व ब्रिटिस गोर्खाहरू आन्दोलित बनेका छन्। खास गरी नेपाल सरकार र ब्रिटिस सरकारले उनीहरूले राखेका मागका सम्बन्धमा चासो नदेखाएपछि उनीहरू आन्दोलित भएका हुन्। यसै प्रसङ्गमा आज हामीसँग हुनुहुन्छ ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका अध्यक्ष कृष्णकुमार राई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँहरूको आन्दोलन यतिखेर कहाँ पुगेको छ?
हाम्रो आन्दोलन चाहिँ अहिले हाल चाहिँ लास्ट इयर गएको वर्ष टेक्निकल कमिटी नेपाल सरकारका प्रतिनिधि र ब्रिटिसको प्रतिनिधि र जो भिक्टिम गोर्खाहरूको प्रतिनिधि बसेर एउटा रिपोर्ट तयारी भएको छ, प्रतिवेदन। त्यो रिपोर्ट चाहिँ अहिले G to जीकोमा सरकार सरकारकोमा 22 मार्च 2018मा पुर्याइयो र 3 महिनामा त्यो उच्च स्तरीय वार्ता कमिटी गठन गरेर त्रिपक्षीय डायलगद्वारा यसलाई समाधान गर्ने भन्ने थियो। तर आज 15 महिना भइसक्यो, त्यो चाहिँ पहल भइरहेको छैन। यस कारणले गर्दाखेरि हामी चाहिँ अहिले सरकारलाई, ब्रिटिस सरकार र नेपाल सरकारलाई चाहिँ यो छिटोभन्दा छिटो कूटनैतिक पहल गरी दुई राष्ट्रकै प्रतिनिधि बसेर गोर्खा राखेर गोर्खाविद प्रतिनिधिहरू राखेर त्यसलाई समाधान गर्नु पर्यो भनेर हामीले चाहिँ अनुरोध गरिरहेको अवस्थाहरू छन् अहिले।
तपाईँहरूले त्यो चाहिँ चाँडोभन्दा चाँडो त्यसमा चाहिँ पहल हुनु पर्यो भनेर दबाब सिर्जना गर्नको लागि केही कार्यक्रमहरू पनि त अघि सार्नु भएको थियो नि। मैले खास गरी त्यो सोधेको थिएँ, यतिखेर त्यो दबाबमूलक कार्यक्रम कहाँ पुगेको छ भनेर।
त्यो दबाबमूलक कार्यक्रम चाहिँ हामीले गएको मार्चमा अल्टिमेटम दिएको थियौँ, तर अन्तर्राष्ट्रिय सम्बन्ध समितिले चाहिँ त्यसपछि मात्रै श्वेतपत्र सहितको एउटा निर्देशन नेपाल सरकारलाई दिने हुँदा हामीले जुलाई 1 सम्मको लागि चाहिँ सारेको छौँ। र तर पनि त्यो ढोका खोलिँदा पनि यहाँ चाहिँ अहिलेसम्म सरकारले पहल नगरेको हुँदा हामीले गएको महिना पनि एउटा र्याली लन्डनमा गऱ्यौँ र अहिले यहाँ पनि गऱ्यौँ र 29 मे अस्तिको दिन फेरि हामीले यो भर्तीहरू कन्टिन्यू गरिरहेको छ, विभेद अन्त गर्ने काम भएको छैन। यसले गर्दाखेरि भर्ती रोक्ने होइन, भर्ती चाहिँ यो केही समयलाई जुलाई 1 सम्म चाहिँ वार्ता कमिटी गठन गरेर अगाडि नबढिन्जेल चाहिँ यो स्थगन गरिनु पर्यो भनेर हामीले अस्तिको पल्ट मात्रै हामीले के अरे पोखरा क्याम्पमा घेराउ गरेका थियौँ, शान्तिपूर्ण जुलुस थियो।
हजुर, अब यहाँले भनिहाल्नुभयो अघि नै त्रिपक्षीय रूपमा एउटा प्रतिवेदन बुझाएर दुवै सरकारलाई बुझाउनु भएको छ तपाईँहरूले, होइन?
हो।
के छन् त्यो प्रतिवेदनमा, के छ र खासमा त्यही पनि होला तपाईँहरूको माग पनि के छ भनिदिनुहोस् न, सर्वसाधारणले बुझ्ने गरी पनि।
यसमा के छ भने पहिला हामीले राखेका चारवटा मागका एउटा बुँदाहरू हुन्, जसमा पहिला हामीले इक्वल राइट, इक्वल पेन्सन हुनु पर्यो। पेन्सनमा पनि 3-4 किसिमको छ। अर्को क्षतिपूर्ति दिनु पर्यो। अब अर्को मेडिकल चाहिँ ब्रिटिस भूपुहरूलाई, सिटिजनलाई जुन प्रकारको फेसिलिटी दिएको छ, सुविधा, त्यसरी नै हामीलाई पनि त्यो सुविधा हुनु पर्यो हैन। अनि अर्को चाहिँ यो नानीहरू चाहिँ बिना शर्त भिसा पाउनु पर्यो, लन्डनमा जान पाउनु पर्यो भन्ने थियो। तर डायलग हुँदै जाँदाखेरि चाहिँ त्यसको चाहिँ बुँदाहरू चाहिँ 13वटा निस्किएको छ हैन। बराबरी पेन्सन हुनु पर्यो। अब त्यसमा 47देखि 75सम्म चाहिँ पेन्सन स्किम थिएन, उनीहरूलाई पेन्सन नदिए पनि क्षतिपूर्तिमा विभेद भएको छ। त्यो क्षतिपूर्ति विभेद हुँदाखेरि चाहिँ गोराले जस्तो 150देखि 300सम्म हाम्रो नेपालीलाई दिइयो, जहाँ कि उनीहरूलाई विभेद गरियो, उनीहरू घर पनि पुग्न सकेनन् र गोरालाई चाहिँ दसौँ हजार पाउन्ड दिएर रिटेन्डेन्सी पठाइयो भनेदेखि अब 75देखिको उता चाहिँ पेन्सन स्किम थियो, तर 97 भित्रमा जो भर्ती भए उनीहरूलाई चाहिँ पेन्सन इक्वल दिएन। जस्तो फर इक्जाम्पल एउटा सिपाहीले 26 पाउन्ड पाउँथ्यो भने गोराले 450 पाउन्ड पाउँथ्यो। किन त्यसो गरियो त? 936%को फरक थियो, यो किन दिएन हैन भन्ने हो। अर्को तपाईँको चाहिँ डिसेबिलिटीहरू छन्। अब मान्छेहरू लडाइँमा घाइते भए, अपाङ्ग भए, आँखा छैनन् कसैको, कसैको हात छैन, कसैको खुट्टा छैन, गोरालाई चाहिँ उनीहरूलाई डिसेबिलिटी पेन्सन दियो भने गोर्खालाई दिएन हैन। अब विडोको पेन्सन भन्नुहुन्छ भने उनीहरूले बुढा मरेपछि 125% पाउँछ भने हाम्रो नेपाली सिङ्गलले चाहिँ 25% पाउँछ। जहाँ 125 रुपियाँ गोरेनीले पाउँछ भने नेपालीले चाहिँ तपाईँको 25 रुपियाँ मात्रै पाउँछ। किन त्यस्तो गरियो हैन? र यस्तो अब अफिसर साहबहरूको पनि अब तपाईँको चाहिँ एएफपिएसबाट भन्छ ब्रिटिस arm force pension scheme, जो व्यक्तिलाई चाहिँ एउटा 33 वर्ष नोकरी गरियो उनीहरूलाई चाहिँ 11 वर्षको मात्रै पेन्सन दिएकोहरू छन् हैन। र अर्को चाहिँ अब नागरिकताको सवाल छ। अब हामी चाहिँ वंशजको आधारमा भर्ती भयो, वंशजको आधारमा पाएको चाहिँ नि हाम्रो नागरिकता खोसिनु भएन, किनभने हामी भनेको एग्रिमेन्टबाट गएको हो, हामी कुनै चाहिँ अध्ययनको लागि अथवा वर्क पर्मिट लिएर गएको होइनौँ लन्डन जाँदाखेरि। त्यस कारणले गर्दा तीहरू सचिनु पर्यो भनेर यस्तो चाहिँ 13 बुँदे भए पनि अब अर्को चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा सिधै पाउन्डमा जानु पर्यो। पहिला चाहिँ के गर्थे भने पाउन्डलाई चाहिँ इन्डियामा को करेन्सीमा लाने अनि आइसीबाट चाहिँ नेपालीमा कन्भर्ट गरेर दिने थियो, त्यो चाहिँ एउटा पुरा भएको छ। जस्तो अब नेपाल राष्ट्र ब्याङ्कमा हाम्रो जे जति छ त्यो आउँछ,
हजुर, यसो भनौँ न, मुख्य माग भनेकै समान हुनु पर्यो, विभेद हुनु भएन भन्ने कुरा यहाँहरूको एकदमै भन्नुभयो।
इक्वालिटीको फाइट हो।
तर हेर्नुहोस् न, यत्तिका वर्ष भनौँ न, झन्डै झन्डै तपाईँहरू झन्डै 2-3 दशकदेखि नै हुनुहुन्छ चाहिँ आफ्नो चाहिँ माग राखिराख्नु भएको छ, अधिकारको लागि चाहिँ आवाजहरू उठाइराख्नु भएको छ, तर सामान्य केही पाउनु पनि भएको छ क्या र? तर धेरै कुरा यहाँहरूले पाउन सक्नुभएको छैन र त यो आन्दोलन तपाईँहरूको अगाडि बढिरहेको छ। अहिले पनि 15 महिना भइसक्यो, 18 महिना भइसक्यो तपाईँहरूले बनाएर त्यो दिनुभएको होइन। दुईतिरैको सरकार त्यसमा त्यति अगाडि बढेको देखिँदैन, चासोका साथ ती सरकारहरूले चाहिँ लिएको देखिँदैन। के होला जस्तो लाग्छ यहाँ यो नहुनुमा? के कारणले गर्दा, के फ्याक्टर होला ताकि यो त्यत्रो चाहिँ तपाईँको त्रिपक्षीय चाहिँ एकजना मान्छेहरू बसेर, प्रतिनिधिहरू बसेर बनाइएको एउटा प्रतिवेदनलाई कार्यान्वयन गर्नको लागि चाहिँ अहिलेसम्म नसक्नु चाहिँ?
यो चाहिँ खास गरी म इक्जाम्पल के दिन्छु भने कुनै पनि विभेदहरू राष्ट्रले एग्रिमेन्ट गरिसकेपछि राष्ट्रले नै पहल गर्यो भने मात्रै समाधान हुने हो। हामीले ती सानातिना मागहरू मागेको होइनौँ, हामीले अब्सोल्युट इक्वालिटीको फाइट हो हाम्रो। त्यसो हुँदाखेरि 9 नोभेम्बर 1947मा जे लेखिएको छ गोराहरूलाई उनीहरूको आफू सिटिजनलाई जे दिन्छौँ सेवा सुविधा पेन्सन भत्ता प्रमोसन आदि इत्यादि त्यही दिन्छौँ भनेको थियो, त्यो दिएको छैन। ती कुराहरू नेपाल राष्ट्रका अब राजनेताहरूदेखि लिएर सबैले बुझिसकेको छन् र अहिले पब्लिकले पनि यो कुराहरू बुझिसकेका अवस्थाहरू हुन्। अब यसलाई चाहिँ हामीले के भन्ने गरेको छौँ भने सरकारलाई गरिब राष्ट्र भएर डराइएको हो कि के हो, डराउनु पर्ने कारण के हो? अब फिलिपिन्सले तपाईँको अमेरिकालाई पनि मुद्दाको च्यालेन्ज गरेपछि मात्रै सबै कुरो माग पुरा गरेको थियो। अल्जेरियाले पनि फ्रान्सलाई त्यसरी नै च्यालेन्ज गरेपछि मात्रै, राष्ट्रले च्यालेन्ज गरेपछि मात्रै सबै सेवा सुविधा जे जति डिस्क्रिमिनेसनहरू थियो ती सबै दिने काम भएको थियो। अब नेपाल मात्रै एउटा राष्ट्र भयो कि संसारमा यो विभेद यति डरलाग्दो विभेद छ, त्यसलाई अन्त गर्नुपर्ने। हाम्रो बुझाइ चाहिँ के छ भनेदेखि अहिले हामीसँग मिटिङमा पनि कुरा के चलेको भने त्यहाँका चाहिँ हामीसँग बस्ने उपसचिव डेमेन प्याटरसन भन्ने थियो, उसले के भन्यो भने तपाईँहरूलाई इक्वल पेन्सन दिनुपर्छ भने त हामीले डिएफआइडी डिफिट भन्छ, काट्नुपर्छ भन्ने कुरा भयो। हाम्रै प्रतिनिधि नेपाल राष्ट्रको तर्फबाट भन्नुभयो कि यो डिएफआइडी भन्ने चाहिँ यो सरकारलाई को एग्रिमेन्टबाट तिमीहरूले वर्षेनी दिने कुराहरू हुन्, तर जो तिमीहरूले ठगेका छौ त्यो सर्भिसमा हुँदाखेरि 47 देखिको अहिलेसम्मको त्यो भन्ने फरक कुरा हो। त्यसो भए त के हो भने गोर्खालाई विभेद गरेका जति पनि पैसाहरू ढिकुटीमा राखिएको छ त्यो पैसा चाहिँ अहिले चाहिँ नेपाल गभर्मेन्टलाई चाहिँ एउटा डोनेसनको रूपमा दिएको हो त, गोर्खाकै पसिना रगत आँसु बगाएको पैसा चाहिँ राख्ने अनि नेपाललाई चाहिँ डोनेसन दिएको जस्तो देखाउने हो त भन्दाखेरि उनीहरू बोल्न सकेनन्। हाम्रो मुख्य बुझाइ अहिले के छ भने नेपालमा सबभन्दा धेरै डोनेसन दिनेमा चाहिँ ब्रिटेन पर्छ। त्यसमा 5 मिलियन थियो पहिला, त्यसपछि 11 मिलियन, 22 मिलियन हुँदै अहिले कता कता सुन्छु 42 मिलियन चाहिँ हो कि होइन, त्यो मैले त्यो देखाएको छैन। 42 मिलियन पुऱ्याइदिएको भएको कारणबाट त्यो पैसा भनेको त सरकारलाई आउने पैसा भयो। त्यो चाहिँ नि विभेद अन्त गरियो र डायलग सरकारले पहल गरेर डायलग भएर जे जति पैसाहरू आउँछ त्यो त विभेदमा पर्ने गोर्खाको गोजीमा जाने पर्यो। त्यो अब सरकारलाई पनि जो राजनीतिकबाट रहने जो चाहिँ ब्युरोक्राट्सहरूलाई त फाइदा नहुने भयो होइन, अब उनीहरूको गोजीमा नआउने भएपछि हाम्रो काम किन गर्छ र भन्ने हाम्रो बुझाइ हो अहिले चाहिँ।
अब यहीँनिर भनिदिनु न, यति मजाले तपाईँले विश्लेषण गर्नुभयो, नेपालीलाई चाहिँ उसले त कूटनैतिक चालले सहयोगमा जोडिदियो तपाईँहरूको कुरोलाई ल्याएर, जबकि त्यो जोडिराख्नुपर्ने अवस्था थिएन होइन। अब यस्तो अवस्थामा नेपाल सरकारले के वार्ता गर्ला, विश्वास गर्ने ठाउँ छ त?
विश्वास गर्ने ठाउँ नरहेर यो आन्दोलनमा उत्रिनु परेको मेन कुरा चाहिँ होइन। अब एउटा हाम्रो विश्वास के छ भने हरेक राष्ट्रमा अहिले लन्डनकै कुरा गर्ने हो भने त्यहाँका कानुन बनाउने भनेको चाहिँ हाउस अफ कमन्स हो होइन। यो देशको चाहिँ कानुन बनाउने प्रतिनिधि सभा होइन त। अब प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका सांसदले यहाँ यहाँ गल्ती भएको छ, त्रिपक्षीय सरकार गोर्खा र बेलायत बसेर निकालिएको रिपोर्ट पनि तयारी भएको छ, त्यसलाई राखेर तपाईँहरू चाहिँ तुरुन्तै चाहिँ नै डायलग सुरु गर्नुहोस् भनेर लिखित श्वेतपत्र सहितको निर्देशन दिइसकेको अवस्थामा हामीलाई विश्वास छ सरकारले यसलाई पालन गर्छ। किनभने कानुनभन्दा माथि त सरकार होइन नि, प्रतिनिधि सभा नै हो नि सर्वैसर्व त। सर्वदलीय चाहिँ एउटा संस्थाले दिएको हुकुम एउटा यदि सरकारले मानेन भने त त्यो त डिक्टेटर भएन र
होइन, कतिपय यहाँले भन्नुभयो सरकार कतिपय अवस्थामा त्यस्ता खालका समितिहरूको जुन हामीले चाहिँ ठुलो सर्वोच्च संस्थाका समिति हुन्, सरकारले त्यो पालना गर्नुपर्छ भनेर बुझ्छौँ, कुरा पनि गर्छौँ, तर कतिपय अवस्थामा उसले नगरेका पनि छन् घटनाहरू। अब फेरि कुरो त्यहीँ आउँछ कि यस्तो अवस्थामा हजुर यदि सरकारले त्यो पालना गरेन या ब्रिटिस सरकारसँग चाहिँ छलफल अगाडि बढाएन यस मुद्दामा भने तपाईँहरूको कदम के हुन्छ त?
भयो भने पहिलो नम्बर हामी मुद्दामा जान्छौँ। हामी हाइकोर्टमा मुद्दा पनि प्रिपरेसन गर्दैछौँ सरकारको विरोधमा। हामी मुद्दा लगाउँछौँ सरकारलाई। यो विभेद अन्तर्राष्ट्रिय सम्बन्ध समितिले दिएको निर्देशन पनि नमान्ने सरकार होइन। अब कानुनी हिसाबबाट पनि भोलि निर्देशन त जान्छ, किनभने हामी त राइट्स एउटा बाटोमा छौँ नि त।
हजुर।
यो विभेद भएको छैन भने त सरकारले, अदालतले पनि, सरकारले पनि, जनताले पनि कसैले भन्न सक्दैन नि त। त भोलि मुद्दा हामी लगाउँदैछौँ यस विषयमा सरकारकै विरुद्धमा। एक दोस्रा, हामी आन्दोलनमा सडकमा उत्रिन्छौँ। सडकमा किन उत्रिन्छौँ भने सरकारको कुरो के मान्नेवाला छैन भने उहाँहरूले के भनिराख्नु भएको छ भने कूटनैतिक पहलको विकल्प छैन, त्यसले गर्दाखेरि तपाईँहरू आन्दोलनमा नउत्रिनुहोस् भनेर हामीलाई बारम्बार भनिराखेको छ। तर हाम्रो क्वेसन सरकारलाई हिजो 40,000 थिए रेगुलर पेन्सन खाने, आज 13-14 हजारमा झरिसक्यो।
25 वर्ष भइसक्यो कूटनैतिक पहल गरेको। अब कूटनैतिक पहलको अन्त चाहिँ कहिले भने सबै यी पेन्सनर सकिएपछि। त्यसो हुँदा हामी केन्द्रले के निर्णय गरेको छौँ भने हामी मर्न पनि तयारी छौँ र मार्न पनि तयारी छौँ। त्यो दिन नआओस्। यहाँ जातीय आन्दोलन भयो भने, धार्मिक आन्दोलन भयो भने सुडान, हाइती, लाइबेरिया विभिन्न राष्ट्रहरूले माटो टिपेर खाँदैछ त्यो राष्ट्रमा। यहाँ जनजातीय आन्दोलन हुनसक्छ। हिजो प्राइम मिनिस्टर ज्यूले चाहिँ यो वर्गीय समस्या भनेर बोल्नु भएको छ। त्यसो भए के राई लिम्बू गुरुङ मगरको मात्रै समस्या हो त? 2,50,000मा 60,000 मान्छे एकै छाक भएको छ। त्यो कथा पनि उहाँलाई थाहा छ। के हामीलाई मार्न पठाइएको हो त त्यसो हो भने? त्यसरी वर्गीय समस्या भन्न मिल्छ कि मिल्दैन राष्ट्रको प्राइम मिनिस्टर जस्तोले? त्यस कारण गर्दा हामी एकदम उत्तेजित भइसकेको छौँ, वाक्का पनि भइसकेको छौँ। अब हामी जुलाई पछि जे गर्न पनि तयारी छौँ, के गर्छौँ त्यो अहिले हामी घोषणा गर्दैनौँ। सडकबाट, अदालतबाट, हरेकबाट अब हामी बाध्य भएर जान तयारी छौँ। मैले अस्ति भनेको छु त यहाँ गएको मिटिङमा एउटा के अरे इन्टरभ्यूमा, यो कस्तो खालको चलन बस्यो भने हाम्रो राष्ट्रमा जसले बन्दुक बोक्ने, जसले टायर बाल्ने, जसले दुई चारजना मान्छे मार्ने, जसले चाहिँ बस जलाउने, त्यसको कुरा चाहिँ त्यस्तो हुन थालेपछि चाहिँ अनि सरकारले वार्तामा डाक्छ अनि काम गर्ने। हिजो राष्ट्र टुक्र्याउने मान्छेलाई वार्तामा डाकेर होइन उसलाई राष्ट्रवादी भनिरहेको छ। हामी भूपुहरू 200 वर्षको गोर्खा भनेर संसारलाई चिनाउने गोर्खालाई यति अत्याचार गरेको छ ब्रिटिसले कि त्यो भनेर साध्य छैन होइन। लाखौँ लाख तपाईँको हिजो first world war, second world war मरेका छन्। एकै झ्याम 10,000 मान्छेमा 600 बाँचेर बाँकी मान्छे चाहिँ यो बर्मा र चाहिँ उताको त्यो एउटा खोलामा परेर चाहिँ गोहीले खाएको कथाहरू छन् होइन। हाम्रो देशका जनताहरू अहिले पनि फक्ल्यान्ड आइल्यान्डमा मरे, अहिले अफगानिस्तान मरे, यस्तो चाहिँ वीरका पनि वीर भनेर नाम राखिदिने नेपाली गोर्खाहरूको विषयमा चाहिँ यो सरकारले काम गर्दैन भने कसले गर्ने? राणाले गरेन, राजाले गरेन, प्रजातन्त्रले गरेन, लोकतन्त्र सरकारले चाहिँ त्यो पनि बहुमतको सरकारले चाहिँ गर्छ भन्ने हामीले पूर्ण विश्वास राखेका छौँ र गर्नु पनि पर्ने दायित्व हो। अब के गोर्खाले एग्रिमेन्ट गरेर गएको त होइन नि त। त्यस कारणले गर्दाखेरि सरकारको दायित्व हो, राष्ट्रको दायित्व हो। यो विभेद 1947देखि आजसम्म सरकारले बेला बेलामा एग्रिमेन्ट गरेर पठाएपछि होइन तिनीहरूलाई विभेद त भएको छैन भनेर यदि चेक गरेको भए, निरीक्षण गरेको भए यो विभेद हुने थियो।
यो समस्या हुँदैन थियो।
यो राष्ट्रले मान्छे चाहिँ पठाउने, तर विभेद भएको छ कि छैन भनेर हिजोकोले त गरेन, आजको चाहिँ बहुमतको सरकारले हेर्ने कि नहेर्ने। त्यसकारण हामी कडाभन्दा कडासँगले आन्दोलनमा जुलाई 1 देखि वार्ता पनि टुङ्गिन्छ, वार्ताको ढोका खोल्दैनौँ हामी। त्यो दिनदेखि चाहिँ हाम्रो के सोच छ भने अब ब्रिटिसले त्यो टेक्निकल कमिटी, प्राविधिक कमिटीले निकालेको रिपोर्टलाई बिना शर्त घोषणा गर्छ भने हामी मान्न तयारी छौँ, गर्दैन भने अब दुई राष्ट्रले फेरि वार्ता गर्छ, अब तपाईँहरू चुप लाग्नुहोस् भन्दैमा हामी चुप लाग्नेवाला छैन। यो अत्याचार भयो। अब
अब जस्तो यहाँहरूले जुन आन्दोलन माग राख्नु भएको छ त्यसलाई चाहिँ पुरा गराउनको लागि दबावका कार्यक्रमहरू अगाडि पनि सार्नु भएको छ। यसले कतै फेरि युवाहरूको आकर्षण त रोकिएको छैन, त्यहाँनिर पो असर पार्ने हो कि त नयाँ भर्ती हुनेमा? त्यतातिर सोच्नु भएको छ कि छैन यहाँ?
हामीले छौँ, हामीले भर्ती रोक्ने भनेको छैनौँ, भर्ती रोक्ने भनेको छैनौँ, भर्ती स्थगन गरियोस्। जबसम्म हाम्रो जुन विभेदमा भएका जति पनि मागहरू दुई राष्ट्रले स्वीकारेको, हामीले पनि स्वीकारेको विषयको माग पुरा हुँदैन, एक नम्बर। दोस्रो नम्बर कुरो, नयाँ भर्ती हुनेहरूलाई विभेद छ, त्यहाँ इक्वाल होइन। यदि विभेद नहुने हो भने सरकारले चेक गर्न सक्छन्, यहाँबाट भर्ती भएर गएकाहरू विगतमा त तपाईँको लडाइँमा लगेर 2 वर्ष पनि नपुगेकाहरूलाई लडाइँ सकेपछि पठाइदिएको त दसौँ हजार बिसौँ हजार मान्छे छन् नि। तर अहिले पनि जब जब गोराहरू भर्ती हुन थाल्छन् र उनीहरूका सिटिजनहरूले चाहिँ जागिर खोज्छन्, त्यो बेला पहिलो नम्बर भिक्टिम चाहिँ गोर्खा हुन्छ। जस्तो 2-3 वर्ष अगाडि हाम्रा भाइ भतिजाहरूलाई रिटेन्सी लगायो, 3-4 वर्ष 5 वर्ष पुगेकोलाई। अब अहिले 2015देखि ब्रिटेनमा चाहिँ पेन्सन स्किम हटाइयो। हटाएपछि अहिले गोरा पनि भर्ती हुन छोडे, कमनवेल्थको पनि भर्ती हुन छोडेपछि अब कहीँबाट उसले सोर्स पाएन अहिले 14,000 कमी छ। अब के गर्ने त भन्दाखेरि यसो उसो सजिलो माछा चाहिँ यहीँबाट पाइन्छ भनेर अब फेरि यहीँबाट चाहिँ बल्छी हान्न थालिरहेको छ। अब भोलि गएर 14,000 ल उनीहरूले फुलफिल गर्यो भने, तर भोलि त्यहाँका सिटिजनले फेरि भर्ती र कमनवेल्थको चाहिँ भर्ती हुन थाल्यो भने जसरी पहिला पठाइएको छ त्यसरी नै पहिलो नम्बर भिक्टिम चाहिँ गोर्खा हुन्छ। फर इक्जाम्पल 47देखि 76सम्म तपाईँको भर्ती भए, जब लडाइँ सकियो घर पठाइयो बिना खाली हात। 47 साल 76 सालदेखि फेरि फकल्यान्ड आइल्यान्डसँग लडाइँ गराउनुलाई रहेछ, हामीलाई थाहै भएन, भर्ती बढाइयो। जब फकल्यान्ड आइल्यान्डसँग चाहिँ लडाइँ सकिएपछि फेरि त्यो मान्छे घटाउने काम भयो। अब फेरि चाहिँ 97मा हङकङ छोड्ने भयो ब्रिटिसले, दसौँ हजारको सङ्ख्यामा 3500 मात्रै राखेर सबैलाई घर पठाउने रिटर्न चाहिँ पठाइदियो है। अब अहिले भर्खरको कुरो नयाँ भाइहरूलाई पनि जब गोराहरू भर्ती हुन्छ उनीहरूलाई पठाइयो। अब भोलि पनि त्यसै गर्ने हो त।
भने हजुर
त्यसो भए हाम्रो ग्यारेन्टी के हो भने जो भर्ती भएर अहिले जान्छन् भने गोराले 22 वर्ष नोकरी पाउँछन् भने अब आर्मीको रुल्स रेगुलेसन मानेन भने त बेग्लै कुरा हो, तर राम्रो काम गर्ने मान्छेलाई चाहिँ गोराले जति नोकरी पाउँछ त्यति दिनु पर्यो भन्ने हाम्रो यो सच्चिनु पर्यो भन्ने कुरा हो। त्यो मात्रै सच्चिने होइन,
हजुर, भनेपछि अब ब्रिटिस आर्मीमा जान खोज्ने नेपाली युवाहरू भनौँ, गोर्खाली युवाहरूले सोच्नै पर्छ एकचोटि चाहिँ।
एकचोटि सोच्नुपर्छ। अर्को कुरो भनिदिन्छु किन चाहिँ अहिले स्थगन हुनुपर्छ, यो एक्जाम्पल भयो। अर्को एक्जाम्पल भनेको चाहिँ जब यिनीहरू भर्ती भएर जान्छन् अहिलेको भाइहरू, उनीहरूको चाहिँ उहाँ जाने साथ नै ट्रेनिङ सकिएपछि अब त लडाइँमा जानु पर्यो भने त्यहाँको सिटिजन नलिकन जान पाइँदैन। अब त्यहाँको सिटिजन लिने साथ चाहिँ नेपाल सरकारले त्यो सिटिजन यहाँको वंशजको आधार रूपमा पाएको सिटिजन खोसिदिन्छ,
नेपाली नागरिकता खोज।
पाइन्छ, त्यो निस्किसकेको छ। र जसले त्यही नागरिकता लिएर यहाँ बेचबिखन आदि इत्यादि एक्टिभिटी गर्छ भने त्यसलाई 5 वर्ष जेल पनि भनेको छ, कति लाख चाहिँ पेनल्टी पनि तिराउने यहाँ निकालिसके। अनि आफ्नो राष्ट्रको मान्छेलाई चाहिँ भर्ती गरेर पठाउने, नागरिकता खोसिदिने, अनि उसको सम्पत्ति नेपालको पनि खोसिदिने, यो अधिकार यो सरकारलाई छ। त्यो कुरो किन सच्याइँदैन? यो कुरो पनि सच्याइनु पर्यो नि त। अनि उसको बाबुआमाको सारा प्रपर्टी त नेपालमा पो छ त, लन्डनमा त केही पनि छैन, मान्छे मात्रै पुगेको छ नि।
अब यसो भन्न सक्नुहुन्छ त यहाँ, अब अलिक दिन अलिक समयसम्म कुरौँ, यो कुराहरू जुन चाहिँ मुद्दाहरू उठाउनु भएको छ यहाँहरूले, त्यो कुरा मिलिसकेपछि मात्रै भर्ना आउँ भन्न सक्नुहुन्छ?
एक्ज्याक्टली हाम्रो भनाइ के हो भने यो सबै कुराहरू चाहिँ दुई राष्ट्र बसेर दुई पक्ष सन्धि होस् अनि यी सबै कुराहरू सचियोस्। सचिएपछि एकैपल्टमा दसौँ हजार लगे पनि हामीलाई के मतलब हो र? सरकारले मिला लान्छन् भनेर चाहिँ हुनु पर्यो, हुनु पर्यो।
तर समान व्यवहार चाहिँ हुनु पर्यो होइन मुख्यमा। अब जस्तो आकर्षण चाहिँ फेरि घट्या छैन है यस्तो विभेद हुँदाखेरि पनि।
किनभने आकर्षण किन घटेको छैन भने उनीहरूलाई त्यो कथावस्तु पहिलो नम्बरमा थाहा छैन। राष्ट्रकै प्रमुख हरेक सङ्घ के अरे पार्टीको अध्यक्षलाई त यो विषयमा थाहा हुँदैन, मान्छे पठाउनु मात्रै जान्दछ भने त्यो बर बिचरा 17-18 वर्षको मान्छेले के को इतिहास बुझिएको छ होइन र? तीमाथि पनि आकर्षण त कसरी नहुने? यहाँ चाहिँ हद्द भयो एउटा इन्जिनियर पास गरियो भने सायद 40-50 हजार रुपियाँ पाइएला, त्यसैले खानु पर्यो, त्यसैले लाउनु पर्यो, त्यसैले हिँड्नु पर्यो, आफ्नो श्रीमतीहरू परिवार त्यसैले पाल्न पर्यो होइन त। उसको त महिनामा ठिक खर्च पनि पुग्दैन ताल पऱ्यो भने। उहाँ गएपछि त खानु बस्नु आर्मीमा फेरि, अनि त्यही माथि चाहिँ तलब भत्ता पनि राम्रो छ। अब 1-1.5 लाख त त्यसले सुती के अरे जसरी पनि बाँच्ने भयो। अनि होइन, सुख चाहन्छन् कि मान्छेले दुःख चाहन्छन्? मान्छेहरू यदि गाउँ गाउँमा गाडी पुगेपछि पहिला हिँड्थ्यो भने अहिले तपाईँको 1 किलो मासु लिनु पनि जाने मोटरसाइकलमा कुद्छन् होइन त। भनेपछि मान्छे त सुखै चाहन्छन्, तर त्यो सुख चाहिँ कहाँ देख्छ भने नानीहरूले, यिनीहरू त भर्ती भएर लन्डनमा चिल्लो कारमा कुद्लान्, तर यिनीहरूलाई के थाहा छैन भने, हामीलाई थाहा छैन भने त्यो बालकलाई के थाहा हुन्छ?
हजुर।
भोलि यो कुराहरू सचिएन भने तपाईँलाई थाहा छ फिजीबाट मान्छे खेदाएको, अहिले यहाँ चाहिँ कति वर्ष वर्ष भयो होला भुटानमा हाम्रो मान्छे गएको, ती नेपाली नै हुन् नि, नेपाली मूलका हुन्। भाषा र मानेन, भाषा र भूषामा मिलेन भनेर खेदाइदियो त, न ऊ नेपाली भए न भुटानी भए। अब भोलि गएर नि उसले खेदाइदियो भने न ब्रिटिसको सिटिजन भयो न नेपालको सिटिजन।
अब यहाँ हजुर नेपालको भयो।
उसको नानीहरूको भविष्य कतातिर गयो?
अब यहाँले भनिहाल्नुभयो, यहाँहरूको आन्दोलन पनि त्यही छ, हामीले पनि देखिरहेका छौँ। झन्डै 2 दशक अगाडिदेखि तपाईँहरू चाहिँ अधिकार प्राप्तिको लागि, समान अधिकार प्राप्तिको लागि लागि पनि रहनु भएको छ। तर यति हुँदा हुँदै पनि बेला बेलामा जब केही चाहिँ उताबाट भनौँ न एउटा तिर फ्याँक्ने जस्तो पनि देखिन्छ। यही बेलामा ठ्याक्क आयो नि महिलालाई पनि गोर्खा पल्टनमा लिन्छु भनेर, यो चाहिँ के हो? यसले कति नेपाली महिला लाभान्वित हुन्छन् या कसरी हामी फाइदामा हुन्छौँ, के हो यो चाहिँ?
फाइदा त के हुन्छ र? अब अहिले हालैलाई चाहिँ के हुन्छ भने मैले ब्रिटिस आर्मीमा जान पाएँ, राम्रो तलब पाएँ, यो एउटा गुड अपर्च्युनिटी हो होइन भन्ला नि के भन्ला नि त आफ्नो ठाउँमा छ। अहिले केही समयलाई, त्यसका पछिको बाटो उसले देखेको छैन। अब गोरेनीहरू पनि भर्ती हुन छोडे। अब गोरेनीहरू भर्ती हुन छोडेपछि कहाँबाट ल्याउने भन्दाखेरि त नेपाली दिदीबहिनीहरूलाई भोलि गएर यो ग्यारेन्टीका साथ लेखे हुन्छ कि नेपाली दिदीबहिनीहरूलाई त्यहाँ जागिर दिउँ, यिनीहरू गरिब छ, यिनीहरूको परिवारलाई चाहिँ अलिक सुख राखौँ भन्ने हिसाबले होइन, यिनीहरूलाई चाहिँ युज एन्ड थ्रु गर्नको लागि हो, युज गर्नको लागि हो। भोलि गएर उनीहरूले को पनि WRSC भन्छ होइन, तिनीहरू चाहिँ फेरि उनीहरू भर्ती हुन थाल्यो भने जसरी हामी भिक्टिम भयौँ पहिला, त्यसरी नै हाम्रो चेलीहरू पनि भिक्टिम हुन्छन्। फेरि लडाइँ के छ, फेरि कम्पिटिसन यस्तो हो नि, फेरि भोलि छोरा मान्छेले जे काम गर्छ त्यो काम गर्नु पर्छ भनेर उनीहरूले राखेको छ लिखितमा। एउटा छोरी मान्छेले छोरा मान्छे सोचेर लडाइँमा जान सक्छ, काम गर्न सक्छ, सक्ला केहीमा, तर त्यो त एउटा चाहिँ नेचुरल्ली त्यो त उहाँहरू सक्नुहुन्न नि त।
हजुर, अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइपुग्यौँ र म कुरो फेरि हाम्रो पुरानो सुरुकै उमा पुर्याउँछु।
हजुर,
अब के गर्ने त, अब के होस् भन्ने चाहिँ चाहनुहुन्छ? अब यहाँहरू चाहिँ एउटा संयुक्त समिति बनाएर अघि बढ्नु भएको छ, के अझ के भन्नुहुन्छ सरकारलाई तपाईँ?
हामी सरकारलाई के भन्छौँ भने यो चाहिँ जे जति हाम्रो गोर्खाहरूको विभेदमा परेका क्षतिपूर्तिहरू छन् त्यो पायो भने खरबौँ रुपियाँ आउँछ होइन। भोलि गएर आज 14-15 अरब छ भने भोलि 37-38 अरब यो राष्ट्रमा भित्रिन्छ। डाइरेक्ट हिजो इन्डियामा जान्थ्यो भने त्यो पाउन आज भोलि गएर यो देशमा भित्रिन्छ होइन। अब यी पेन्सन भनेको उहाँ थाप्दैनन् होइन, 90% मान्छे चाहिँ यहाँ फर्किन्छन्। त्यसो गर्दाखेरि त बजेट यो रिमिटेन्सले धानेको देशलाई त्यत्रो रुपियाँ यो देशमा भित्रिँदा के नेपालको लागि राम्रो कुरा होइन र? यो समृद्धि नेपाल बनाउनको लागि पनि के ती पैसाले फाइदा गर्दैनन् र होइन? यहाँ तपाईँको यस्ता हाइड्रो पावर आदि इत्यादि के को लागि भयो भने हामीले पाएको पैसा त हामीले माथि त मरेर त लाँदैनौँ नि, त्यो पैसा त यहीँ इन्भेस्ट हुने हो नि त होइन। यसले गर्दाखेरि आफ्नो राष्ट्रमा त्यत्रो पैसाहरू भित्रिँदैछ, जस्तो फिलिपिन्सले भित्रायो, अल्जेरियाले भित्रायो होइन। अब यो राष्ट्रले पनि खुट्टा नकमाइकन व्यक्तिको स्वार्थको लागि चाहिँ उहाँहरूको फाइदाको लागि मात्रै नहेरेर यो राष्ट्रको फाइदाको लागि हेर्ने हो भने यहाँ धेरै नै फाइदा छ। अर्को उहाँहरूको एग्रिमेन्टद्वारा चाहिँ भोलिका चाहिँ वर्क पर्मिटको अपर्च्युनिटीहरू पनि थुप्रै हुन्छन्, उनीहरूले दिन्छन् होइन, त्यो पनि खुलाउँछ। एउटा जापानसँग हिजो लडाइँ गर्नेले चाहिँ यो राष्ट्रलाई चाहिँ अफर गरिरहेको छ त वर्क पर्मिटको लागि भने ब्रिटेनले अफर गर्न सक्दैन। ती थुप्रै एक अर्कामा एग्रिमेन्टबाट चाहिँ यो समाधान हुन्छ, फाइदा हुन्छ र देशका चाहिँ जनतादेखि लिएर हामी सबैलाई यो चाहिँ समृद्धि नेपाल बनाउन शुद्धको लागि फाइदा हुन्छ। र हामी चाहिँ यो चाहन्छौँ कि राष्ट्रले नडराइकन, खुट्टा नकमाइकन होइन अगाडि बढोस्।
यो कुरा राख्नु पर्यो बेलायतसँग भन्नुभयो यहाँले, ब्रिटेनसँग। अब ब्रिटेनकै कुरा गरौँ न एकैछिन, उसले चाहिँ यो प्रति जस्तो अहिले त चासो लिएको बुझिएन, के छ यहाँको बुझाइ, तपाईँले के बुझ्नु भएको छ ब्रिटिस सरकारको यसप्रति चाहिँ?
जबसम्म यो हाम्रो राष्ट्रले पहल गर्दैन ब्रिटिसले कान थुनेर बस्छ,
भनेपछि यो सरकारले, नेपाल सरकारले यसमा चासो लिने बित्तिकै, कूटनीतिक पहल लिने बित्तिकै उसले पनि चासो राख्छ भन्नुभयो।
राख्छ र बाध्य हुन्छ नि। किनभने ब्रिटिस सरकारकाले पनि त यो अन्याय भएकै हो, यो चाहिँ एउटा विभेद भएकै रहेछ भन्दा स्वीकारेको अवस्था हो नि त।
यति सानो काम तपाईँहरू प्रधानमन्त्रीलाई पनि भेट्न जानुभयो, हाम्रा प्रधानमन्त्रीलाई के भन्नुभयो त सुनाइदिनुहोस् न, हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीले।
प्रधानमन्त्रीज्यूले पहिला सुरु जान चाहिँ यो वर्गीय समस्या हो भनिदिनु भयो, त्यहाँबाट पनि हामी तिन नङ्गै पऱ्यौँ। अब सेकेन्ड टाइम अस्ति यो टेक्निकल ग्रुप उहाँ प्रधानमन्त्री हुनुहुँदा फेरि सेकेन्ड अहिले प्रधानमन्त्री हुनुहुँदाखेरि पनि उहाँले चाहिँ यो जायज माग रहेछ, मैले बुझेँ, एउटा राम्रो कुरा हो। अब तपाईँहरूको चाहिँ म यो चाहिँ यहाँ यो प्रतिवेदन बनिसकेपछि अब 3 महिनाभित्रमा समाधान हुन्छ भनेर ग्यारेन्टी गर्नुभयो, ग्यारेन्टी मात्रै रह्यो, तर अहिलेसम्म केही हुन सकेको छैन।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई समय दिनुभयो, केही कुरा राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरले जुन मौका दिनुभयो मलाई आफ्नो कुरा प्रस्ट्याउने, यसको लागि हजुरलाई, हजुरको स्टाफलाई, म लगायत हाम्रा कमिटीका सम्पूर्ण स्टाफबाट पनि सदस्यहरूबाट पनि तपाईँलाई मुरी मुरी धन्यवाद। Thank you.
हजुर, धन्यवाद।